दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अब मतदान गर्ने दिन आउन 11 दिन बाँकी छ दर्शकवृन्द। फागुन 21 गते नजिक नजिक आउँदैछ, तर चुनाव होला कि नहोला भन्ने परिस्थिति पनि विकास भइरहेको छ। लुम्बिनी प्रदेश र मधेस प्रदेश अशान्त छन्। रौतहटमा कर्फ्यू जारी भइसकेको छ। सप्तरीमा निर्वाचन प्रहरी नै पक्राउ परेका छन्। दाङ जिल्लामा मैले धेरै पटक चर्चा गरिसकेको छु, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग भिडन्तको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी जतिसुकै संयमता अपनाए पनि नेकपा एमालेका कार्यकर्ताहरूको जो उदण्डता देखिएको छ, त्यो उदण्डताले कुनै पनि बखत घटना अप्रिय हुन सक्ने सम्भावना बलियो बनाइरहेको छ। धमिलो पानीमा माछा मार्न चाहनेहरू यही परिस्थितिलाई थप उत्तेजित बनाउने प्रयास गरिरहेका छन्। नेकपा एमालेको चुनाव चिन्ह अङ्कित झन्डा जल्यो, जलाइयो, तर कुन अवस्थामा जलाइयो सबैले जानकारी पाइसकेको कुरा हो। रवि लामिछाने दाङ आइपुगेको बेलामा दाङमा बृहत स्वागत प्रदर्शन भयो रवि लामिछानेको पक्षमा। राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनमा अपार जनसमूह सडकमा उत्रियो रवि लामिछानेलाई स्वागत गर्न, र बालेनलाई पनि स्वागत गर्न चाहेको थियो जनताले, तर बालेन अस्वस्थ भएर सुर्खेतबाट सिधै काठमाडौँ आउनु परेको कारणले गर्दा रवि लामिछाने दाङ जिल्लामा अलि अबेर रात परिसकेपछि पुग्नु परेको थियो। रातको 9 बजेको थियो। त्यो बेलामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू, कार्यकर्ताहरू, आम मतदाताहरू सबै सडकमा उभिएका थिए झन्डा बोकेर। त त्यो अवस्थामा नेकपा एमालेको चुनाव अङ्कित झन्डा एउटा कुनामा जलाइयो। मैले यो विषयमा योभन्दा अगाडिको भिडियोमा पनि चर्चा गरिसकेको छु दर्शकवृन्द, आज म दोहोर्याउन चाहन्न। राष्ट्रिय स्वतन्त्र पार्टीको त्यस्तो राम्रो प्रदर्शन हुँदाहुँदै के को लागि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताले नेकपा एमालेको झन्डा जलाउन खोज्छ? आवश्यकतै छैन नि उसलाई। आफ्नो समर्थनमा जनता ओहिरिएका छन्, जनलहर सृजना भइरहेको छ, त्यसलाई भाँड्नको निम्ति, त्यसलाई उत्तेजित बनाउनको निम्ति अरू कसैले षड्यन्त्रपूर्ण क्रियाकलापहरू नगरून् भन्नेतर्फ सचेत बन्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू आफैले प्रतिद्वन्द्वी पार्टीको झन्डा जलाउँछ, यो कल्पना पनि गर्न नसकिने विषय हो यो। तर आरोप त्यही लाग्यो। सञ्चार माध्यमहरूमा यिनै विषयले समाचार पाए। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी ओली विरुद्धको नारा लाग्यो, नेकपा एमालेको चुनाव अङ्कित झन्डा जल्यो। स्वाभाविक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले जलाए होलान् भन्ने अनुमान त गर्ने नै भए सबैले, तर अनुमान मिथ्या साबित भइसक्यो। पक्राउ परेका जो 3 जना हुन्, प्रहरीको कस्टडीमा रहेका 3 जना, यी तिनैजना राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता प्राप्त नगरेका व्यक्तिहरू हुन् भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दाङ जिल्लामा उम्मेदवारी दिएका कमल सुवेदीले स्पष्ट रूपमा जानकारी गराएका छन्। म आफैले टेलिफोनमा संवाद गरेको थिएँ कमल सुवेदीजीसँग। उहाँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यता प्राप्त नगरेका व्यक्तिहरूद्वारा त्यो झन्डा जलाइएको कारणले गर्दा परिस्थितिलाई उत्तेजित बनाउनको निम्ति अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमलाई भड्काउनको निम्ति यो वातावरण भएको हो भन्ने कुरा स्पष्ट भइसकेको छ। अब प्रहरीले कसरी यो विषयलाई बाहिर ल्याउने हो त गाउँ गाउँमा गएर सबै कुराहरू बुझियो। ती व्यक्तिहरू जो पक्राउ परेका छन् अथवा त्यो झन्डा जलाउनेहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य नरहेको बुझिएको छ। हुन पनि त्यो झन्डा जलाउँदै गर्दा केही व्यक्तिहरूले घन्टी बजाऊ घन्टी बजाऊ भनेर भनिरहेका थिए। त घन्टी बजाऊ भन्नुको कारण के त? केपी ओली मुर्दाबाद भन्नुको कारण के त? त्यहाँ केपी ओली मुर्दाबादको नाराको आवश्यकता के थियो? केपी ओलीको उपस्थिति त थिएन, केपी ओलीको कार्यक्रम त थिएन, केपी ओली विरुद्धको नारा लगाउनु पर्ने के आवश्यकता थियो? अनि त्यहाँ घन्टी बजाउनु पर्ने आवश्यकता थियो, घन्टी बजिरहेको थियो त त्यहाँ के आवश्यकता थियो? त्यो झन्डा जलाउने ठाउँमा घन्टी बजाऊ घन्टी बजाऊ कसले भन्यो? त्यो आवाजलाई मात्र यदि पहिचान गर्न खोज्ने हो भने प्रष्ट हुन्छ त्यो आवाज कसको हो, भणुवाको हो, जसले भाँड्न चाहेको छ त्यसैको हो भन्ने कुरा अनुसन्धान गर्ने हो भने अनुसन्धानले त्यो पुष्टि गर्न सक्नेछ दर्शकवृन्द। त दोस्रो दिनको कुरा गरौँ। उनै कमल सुवेदीको प्रचार कार्यालय तोडफोड गर्न नेकपा एमाले निकट युवा सङ्घका एक दुईजना कार्यकर्ताहरू पुगेर प्रहरीकै अगाडि प्रहरीहरू उभिएका छन् त्यहाँनिर, तर प्रहरीसँग निर्भयका साथ ती कार्यकर्ताहरू मोटरसाइकलमा आए, गएर कार्यालय तोडफोड गर्ने, ड्याङडुङ गर्ने, यताउति गरे। तर प्रहरीहरूले तत्काल उनीहरूलाई नियन्त्रणमा पनि लिएको देखियो। तर प्रहरीले नियन्त्रणमा लिँदै गर्दा पनि नेकपा एमाले जिन्दाबाद भनेर नारा उनीहरूले लगाएका छन्। उनीहरू पनि परिचालित हुन सक्छन्। नेकपा एमाले जिन्दाबाद भन्दैमा नेकपा एमालेकै कार्यकर्ता हुन्छ भन्न सकिँदैन, किनभने चुनाव भाँड्नको लागि हरेक किसिमका प्रवृत्तिहरू प्रयोगमा आइरहेका छन्। अहिले त्यो प्रवृत्तिहरूलाई निरुत्साहित गराउनको निम्ति सबभन्दा पहिले राजनीतिक दलका नेताहरूमै मेलमिलापको भावना हुनुपर्छ। संसदीय पद्धतिको सुन्दर पक्ष भनेकै त्यही हो। उम्मेदवारहरूमा र इमान्दारिता देखा पर्नु पर्यो, एक अर्काप्रति सद्भावपूर्ण व्यवहार हुनु पर्यो उम्मेदवारहरू बिचमा। तर यहाँ के देखा परिरहेको छ भने त्यो सद्भाव भन्दा पनि दुर्भावना फैलाउने, एकले अर्कालाई सिद्ध्याउने, एकले अर्कालाई समाप्त गर्ने, प्रतिद्वन्द्वीलाई समाप्त गरेपछि मात्र मेरो बाटो क्लियर हुन्छ भन्ने खालको मानसिकताबाट निर्देशित राजनीतिक दलका नेताहरू छन्। यस्तो परिस्थितिले निश्चित पनि संसदीय पद्धतिलाई संस्थागत गर्न सक्दैन, संसदीय पद्धति देशमा स्थापित हुन सक्दैन। यसमा राजनीतिक दलका नेताहरू सबभन्दा बढी सचेत बन्न जरुरी छ। केही दिन अगाडि फागुन 7 प्रजातन्त्र दिवसको उपलक्ष्यमा पूर्व राजा ज्ञानेन्द्र शाहबाट सन्देशमूलक मन्तव्य सार्वजनिक भएको थियो। त्यो सन्देशको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको निर्वाचन लक्षित सन्देश थियो। निर्वाचन अगावै वातावरण अशान्त बन्ने गतिविधि देखा पर्दैछ। त्यसकारण सबै राजनीतिक दलका नेताहरू समझदारी बनाएर मात्र निर्वाचनमा प्रवेश गरेको भए राम्रो हुने थियो भन्ने सुझाव पूर्व राजा ज्ञानेन्द्र शाहबाट मन्तव्यमा आएको छ। लिखित मौखिक दुवै छ मन्तव्य। त्यो मन्तव्यले दिएको सन्देश सार्थक हुँदैछ दर्शकवृन्द। अहिले जो हिंसात्मक गतिविधि मधेस प्रदेश र लुम्बिनी प्रदेशमा विकसित भइरहेको छ, अहिले एक दुईवटा जिल्लामा देखा परेको यो हिंसात्मक गतिविधिले क्रमिक रूपमा विस्तारित हुँदै जाने र त्यो परिस्थिति झन् जटिल बन्दै जाने, त्यसलाई सम्हाल्न नसकिने परिस्थिति पनि विकसित हुँदै जाला भन्न सकिन्छ दर्शकवृन्द। अहिले सबैभन्दा आकर्षणको केन्द्र भनेको झापा जिल्ला हो। झापा जिल्लामा केपी ओली पनि हिजो पुग्नु भएको छ र बालेन शाह पनि हिजो पुग्नु भएको छ। उहाँहरू दुईजनाको उम्मेदवारी देश विदेश जताततैको आकर्षणको केन्द्र बनिरहेको छ। झापामा अहिलेसम्म कुनै अशान्त वातावरण भइरहेको छैन। गतिविधिहरूलाई उत्तेजक बनाउन प्रयास नभएका होइनन्। बालेन शाहको चुनाव प्रचार कार्यालयमा झ्याल ढोका सबै तोडफोड भएको घटना हामी सबैलाई जानकारी छ दर्शकवृन्द। कसले त्यो तोडफोड गर्यो, ती तोडफोड गरेका व्यक्तिहरू प्रशासनको कब्जामा आए कि आएनन्? बालेन शाहको चुनाव प्रचार कार्यालय तोडफोड भए लगत्तै काठमाडौँ स्थित बालेन शाहको घरमै चोरी भयो। सँगसँगै हुनु यी घटनाहरू प्रतिनिधिमूलक घटना हुन्, आक्रमणका तयारी भइरहेका छन् भन्ने कुरा दर्शकवृन्द। वातावरणलाई उत्तेजक बनाउनको निम्ति केही व्यक्तिहरू प्रचारमा पनि उत्रिएका छन्। रवि लामिछानेको हत्या गर्ने डिजाइन भइरहेको छ भनेर पनि आइरहेका छन् प्रचारहरू। बालेन शाहको हत्या गर्ने डिजाइन पनि भइरहेको छ भन्ने खालका प्रचारहरू पनि आइरहेका छन्। र राजनीतिक दलका नेताहरूले परिस्थितिलाई शान्तमय बनाउनुको साटो उत्तेजक बनाउने कार्यदिशा पनि अवलम्बन गरिरहेको देखिँदैछ। जो जिल्ला जिल्लामा भइरहेका गतिविधिहरू छन् ती गतिविधिहरूले यस्तै सङ्केत गरिरहेका छन्। रौतहटमा धार्मिक द्वन्द्व भइरहेको छ। हिन्दू र मुस्लिम बीचको द्वन्द्व अहिले चुनावको बेलामा किन भयो? किन यो नारा उरालियो? हिन्दू र मुस्लिमहरू आपसमा लड्नुपर्ने परिस्थिति किन सिर्जना भयो? यो पक्षतर्फ सरकार गम्भीर बन्नुपर्ने हो। सरकार भनेको राजनीतिक दलहरू हो। राजनीतिक दलहरू सरकारमा पुगेर सत्ता सञ्चालन गर्ने हैसियत भएका नेताहरूले नेतृत्व गरेको दलहरू छ। ती दलका नेताहरू गम्भीर बन्नुपर्ने हो कि होइन? अहिले के केवल अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको मात्र जिम्मेवारी हो यो? होइन नि। सुरक्षा संयन्त्रहरू परिचालन गरिएका छन्। सेना समेत सडकमा उतारिएको छ। सेना सडकमा उतारिएको अवस्थामा रौतहटमा कर्फ्यू जारी भएको छ। कर्फ्यू जारी हुँदा पनि हिंसा, तोडफोड र आगजनीका घटनाहरू रौतहटमा रोकिएका छैनन्।
रौतहट जिल्ला भनेको 14 वर्षसम्म नेकपा एमालेको महासचिवको जिम्मेवारीमा काम गरेका व्यक्ति र यो देशको प्रधानमन्त्री समेत भइसकेका व्यक्तिको गृह जिल्ला पनि हो माधव नेपालको। माधव नेपालको गृह जिल्लामा भइरहेका यस्ता खालका धार्मिक द्वन्द्वका गतिविधिहरूले हिंसात्मक रूप धारण गरिरहँदा माधव नेपालजीको भूमिका कस्तो हुनुपर्ने? लामो समयसम्म पार्टीको नेतृत्व हाँकेका व्यक्तिले प्रतिनिधित्व गर्ने जिल्लामा भइरहेको हिंसात्मक गतिविधिप्रति उहाँको जवाबदेहिता कति हुन्छ? नेताहरू कति जवाबदेह हुनुभएको छ त? एउटा जिल्लामा समेत आफ्नो नेतृत्वको प्रभाव जमाउन जब सक्नु भएको छैन भने देशको नेतृत्व कसरी सम्हाल्नुहुने हो? यो प्रश्न त स्वाभाविक रूपमा उठ्छ। यो केवल माधव नेपाल लक्षित मेरो टिप्पणी होइन दर्शकवृन्द, यो टिप्पणी केपी ओली माथि पनि जान्छ। केपी ओलीले नेतृत्व गरेको बेलामा एउटा नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको अध्यक्षले नेतृत्व गरेको सरकार थियो। त्यो सरकार भएको बेलामा देश खरानीमा रूपान्तरित भयो, त्यसको जिम्मेवार म होइन भनेर केपी ओलीले आफ्नो प्रतिक्रिया दिँदै आउनु भएको छ। को हो त जिम्मेवार? सरकारको नेतृत्वमा केपी ओली, देश जलेर खरानी हुँदा त्यसको जिम्मेवार को? काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह हो जिम्मेवार? यही भाष्य स्थापित गर्न प्रयास त गरियो नि। हिजो दाङ जिल्लामा जो नाराबाजी भयो, हत्यारा बालेन हो, पहिले संसदमा आगो लाग्यो, त्यसपछि गोली चल्यो, यो नेकपा एमालेका युवा सङ्घका कार्यकर्ताहरूको नारा रह्यो। यही भाष्य स्थापित गर्न खोजेको एमाले गोली चल्नु ठिक थियो भन्न खोजिएको हो कि के हो त? के त्यो भाद्र 23 गतेको दिन बानेश्वरमा गोली चल्नु र सडकमै एकैपटक 19 जनालाई गड्याम गड्याम ढाल्नु स्वाभाविक थियो? नेकपा एमालेको तर्फबाट सडकमा युवाहरूलाई उतारेर यस्तो नारा लगाउनुको कारण के? संसद भवनमा आगो लगाउन बालेन शाह अगाडि सरेका थिए। बालेनले अगाडि सार्दैमा केही युवाहरू आगो लगाउन जान्छन् र केपी ओली नेतृत्वको सरकार रहेको बेलामा उनको प्रशासन प्रहरीले समेत बचाउन सक्दैन। 19 जनालाई मारेर पनि आगो लगाउनबाट बचाउन त सकिएन नि त। युवाहरूलाई मारेर पनि संसद भवन किन बचेन त? सिंहदरबार किन बचेन त? सर्वोच्च अदालत लगायतका अदालतहरू किन बचेनन् त? मान्छे मारेर हिंसा, तोडफोड, आगजनीका घटनाहरू रोकिने रहेनछन् भन्ने दृष्टान्त त यही हो। त्यसकारण नेपाली सेनाका जिम्मेवार पदाधिकारीहरूले भनिरहेका छन् नि, सिंहदरबार बचाउनको निम्ति हवाई फायर धेरै पटक गरियो, उत्तेजित भिडलाई नियन्त्रणमा लिनलाई निकै प्रयास गरियो, ठुलो धनजनको क्षति हुने अवस्था विकसित भएको देखेपछि सेनाले गोली चलाउन उपयुक्त देखेन। त्यहाँ हवाई फायर गर्दा युवाहरू नडराएपछि, उनीहरू झनै एग्रेसिभ भएपछि के गर्नु पर्थ्यो त? त्यहाँ जति मर्छन् मरुन् भनेर गोली चलाउनु पर्थ्यो। त्यसरी जति मर्छन् मरुन् गोली चलाइदिउँ भन्ने सोचेको भए त 62-63 को आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्र शाहले नारायणहिटीको शक्तिलाई अझ बलियो बनाउनको निम्ति सेनालाई सडकमा उतारेर गोली चलाउन पनि त सक्थे। सेना सडकमै थियो त्यो बेला, गोली चल्न सक्थ्यो, हजारौँको सङ्ख्यामा मार्न सक्थ्यो, तर सेनाले गोली चलाउन चाहेन, राजाले गोली चलाउन आदेश गरेनन्। यसैबाट पनि राजनीतिक दलका नेताहरूले, खास गरेर तत्कालीन अवस्थामा प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका केपी ओलीजीले बुझ्नुपर्ने पक्ष हो नि त यो त। यो पक्षलाई बुझेर मात्र आफ्नो जिम्मेवारी के थियो, म जिम्मेवारीमा बसेको बेलामा भएको घटनाको जिम्मेवार म हुँ कि होइन भन्ने बोध मात्रै गरिदिने हो भने यो नारा युवा सङ्घबाट लाग्ने थिएन। पहिले संसद भवन जल्यो, त्यसपछि गोली चल्यो, कस्तो नारा हो यो? के नारा हो यो? यो नाराले के भाष्य स्थापित गर्दैछ? त्यो गोली चल्नु ठिक हो, युवाहरू मार्नु ठिक हो। 19 जना त्यो दिन मारिए, त्यही दिन चलेका गोलीको प्रभावको कारणबाट 76 जना मारिए। त्यत्रो युवा जमात हताहती भएको छ त्यस दिनको गोलीकाण्डबाट। अझै त्यो दिनको गोलीकाण्डलाई ठिक हो भनेर भाष्य स्थापित गर्न खोजिन्छ नेकपा एमालेकै तर्फबाट। भनेपछि अझै पनि चेत्ने परिस्थितिको विकास भएको छैन। हामीले अब चेत्यौँ, हामी अब सच्चिन्छौँ, हामी अब सच्चिएर अगाडि बढ्छौँ, हामीहरू गल्ती अब दोहोऱ्याउँदैनौँ। आउनुपर्ने त यिनी हुन् नि प्रतिबद्धताहरू, यी प्रतिबद्धताहरू आउँदैनन्। पूर्व राजा ज्ञानेन्द्र शाहले ठिक भन्नुभयो कि गलत भन्नुभयो, यो राम्रोसँग लेखाजोखा गर्ने हो भने सबभन्दा पहिले परिस्थितिलाई शान्त बनाऊ। असन्तोषको सम्बोधन भयो कि भएन? जेनजी आन्दोलनले के माग गरेको थियो, त्यो माग सम्बोधन भएको छ कि छैन? भएको छैन नि त। त्यो मागलाई सम्बोधन नगरेर निर्वाचन घोषणा गरिएको छ। जेनजी भाइ बहिनीहरूमा असन्तोष व्याप्त छ। ती असन्तोषका आवाजहरू प्रस्फुटित भइरहेका छन्, सडकमा असरल्ल सुनिएका छन् ती आवाजहरू। चुनाव हुन नदिने आवाज पनि छन्। चुनावमा सहभागिता जनाउनेहरूले पनि यो चुनावले निकास दिँदैन भनिरहेका छन्। सबैबाट त्यो आइरहेको छ। तर चुनावको विकल्प के त? चुनावको विकल्प त चुनावै हो। चुनाव बाहेक अर्को विकल्प छैन। तत्कालको निम्ति सरकार चाहिएको छ, संसद चाहिएको छ। संसद चुनाव बिना हुँदैन, संसद नभएर सरकार बन्दैन, नागरिकहरूको सरकार नभएर देश ट्र्याकमा आउन सक्दैन। ट्र्याक भन्नासाथ शान्तिपूर्ण बाटोमा एक। अर्को कुरा, जो सडकबाट जेनजी आन्दोलनकारीहरूले माग राखेका थिए, भ्रष्टाचारीहरू विरुद्ध कारबाही अभियान सुरु गर। त्यो कारबाही अभियान कसले गर्ने त? कि त अन्तरिम सरकारले गर्न सक्नु पर्थ्यो। अन्तरिम सरकारलाई त्यो म्यान्डेट दिइएन, राष्ट्रपतिबाट पनि दिइएन, राजनीतिक दलका नेताहरूबाट पनि दिइएन। स्वयं प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ, मलाई चुनाव मात्रै म्यान्डेट दिइयो, राष्ट्रपतिबाट मैले पाएको कार्यादेश चुनाव हो, त्यसकारण मैले जेनजी आन्दोलनकारीहरूको मागलाई सम्बोधन गर्ने अधिकार मलाई छैन, ठोकेरै भनिदिनु हो उहाँले। त के हो त जेनजी आन्दोलनकारीहरूको माग? त्यो मागलाई सम्बोधन गरेर मात्र चुनावमा गइदिएको भए एउटा बाटो त क्लियर हुन्थ्यो त। भ्रष्टाचारीहरू कारबाहीको दायरामा आउँथे। भ्रष्टाचारीहरू कारबाहीको दायरामा आउँदा साथ भ्रष्टाचारीहरूले आर्जन गरेको अकुत सम्पत्ति राज्यको कब्जामा आउँथ्यो। त्यो अकुत सम्पत्ति राज्यको कब्जामा आइदिएको भए ती भ्रष्टाचारीहरूले चुनावमा खर्च गर्ने मौका पाउँदैनथे, चुनावमा गुन्डा परिचालन गर्ने मौका पाउँदैनथे, चुनावमा लुटेको धन खर्च गर्ने मौका पाउँदैनथे, एकातिर उम्मेदवारै बन्न पाउँदैनथे, किनभने भ्रष्टाचारबाट आरोपित भएर ती भ्रष्ट व्यक्तिहरू जेल जीवन बिताउनु पर्ने अवस्थामा भइरहेका हुन्थे। अर्कोतिर उनीहरूसँग भएको कालो धन सबै राज्यको कब्जामा आओस्, जेनजी आन्दोलनकारीहरूको माग त त्यो हो नि त। पूर्व राजा ज्ञानेन्द्र शाहबाट आएको सम्बोधनको सार यसरी बुझियो भने स्वाभाविक रूपमा ठिकै भनेका हुन् है पूर्व राजाले, सुझाव दिएका छन्, मलाई नारायणीटीमा राख, मलाई राजगद्दी चाहियो, म अब सत्तामा आउँछु, म राजकाज चलाउँछु भनेर पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका त छैनन् नि। पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा राख्न प्रयास हुँदा समेत म राजनीतिक दलहरूको सहमति बिना गद्दीमा बस्दैन, राजकाज म सम्हाल्दैन, मलाई राजकाज सम्हाल्ने चाहना छैन भनेर जवाब दिएको कुरा त नेकपाका सहसंयोजक माधव कुमार नेपालले आफ्नो अन्तर्वार्तामा उल्लेख गरिसक्नु भएको छ। मैले यो विषयमा धेरै पटक चर्चा पनि गरिसकेको छु दर्शकवृन्द। त्यसकारण पनि अहिलेको परिस्थिति जटिल जटिल बन्दै गइरहेको छ। यो जटिल परिस्थितिलाई थप जटिल बन्न नदिनको निम्ति कसको भूमिका परिणामदायी हुन सक्छ, यो सबैले बुझेको कुरा हो। राजनीतिक दलका नेताहरूकै भूमिका परिणामदायी हुन सक्छ। सुरक्षा संयन्त्रहरूले बल प्रयोग गर्नुपर्ने परिस्थिति सिर्जना हुन नदिनको निम्ति राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्नुपर्छ गम्भीरतापूर्वक। चाहे दाङ जिल्लामा भएको घटना होस्, मैले अघि चर्चा गरेँ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई नेकपा एमालेको झन्डा जलाउनु पर्ने आवश्यकता हुनै सक्दैन। किन हुन्छ, के को लागि आवश्यकता हुन्छ? त्यसकारण आवश्यकता नहुने काम राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ताहरूले गर्न सक्दैनन् भन्ने बुझाइ नेकपा एमालेको नेतृत्व पङ्क्तिमा हुनु पर्यो। नेतृत्व पङ्क्तिले मासलाई उत्तेजित गराउने खालका अभिव्यक्तिहरू दिनु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता नभएका व्यक्तिहरू त्यो झन्डा जलाउने काममा प्रयोग भएका रहेछन् भन्ने कुरा त ती पक्राउ परेका व्यक्तिहरूको पहिचान भइसकेको छ, त्यसबाट स्पष्ट छ। तैपनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको विरुद्धको आक्रामक नाराबाजी किन, के को लागि? हेरौँला तिमीहरू भैरवा जाउला, हेरौँला तिमीहरू पोखरा जाउला, यो खालका चेतावनीयुक्त अभिव्यक्तिहरू पनि आइरहेका छन् नेकपा एमालेको युवा सङ्घका साथीहरूबाट। यो कम्युनिस्ट चरित्र होइन, कम्युनिस्ट आचरण यसलाई मान्न सकिँदैन। कम्युनिस्ट आचरण भनेको जनताको बीचमा स्थापित हुने हो। जनताको बीचमा स्थापित हुनको निम्ति जनताका निम्ति काम गर्नु पर्यो, देश हितको निम्ति काम गर्नु पर्यो। देश र जनताको हितमा काम गर्ने हो भने कम्युनिस्ट पार्टीका कार्यकर्ता मात्र होइन, जुनसुकै पार्टीका कार्यकर्ता पनि राजनीतिमा स्थापित हुन्छन् र जनताका बीचमा लोकप्रिय पनि बन्न जान्छन्। जनतामा जनलहर सृजना गर्ने तरिका यही हो। जनताको पक्षमा काम गरौँ, उद्दण्डता प्रदर्शन नगरौँ, हिंसा तोडफोड नगरौँ, जनता त आफ्नै पक्षमा हुन्छन् भन्ने कुरा बुझौँ। 10 वर्षसम्म माओवादीको हिंसात्मक गतिविधिबाट आजित भएका नेपाली जनता, अहिले माओवादीको हालत के छ, कहाँ गयो? नेकपा माओवादी नै छैन अहिले। प्रचण्डजीले माओवाद छोड्नुभयो, बाबुरामजीले माओवाद छोड्नुभयो। किन छोड्नुभयो त माओवाद? त्यत्रो हिंसात्मक युद्ध 10 वर्षसम्म लडेर आज शान्तिपूर्ण प्रक्रियामा आएर देशलाई त्यही माओवादको नामबाट विकासको गतिमा अगाडि बढाउन छोडेर उहाँहरूले माओवादै छोड्नु पर्नेको कारण के हो बुझ्नु पर्यो नि त। हिंसाले परिवर्तन दिन सक्दैन, हिंसाले जनताको मन छुन सक्दैन। हिंसा परीक्षण भइसकेको एउटा पक्ष हो, त्यसकारण त्यो परीक्षण भइसकेको पक्षलाई अब हामीले नदोहोर्याउँ, हिंसालाई किनारा लगाउँ। हिंसा कतैबाट देखिन खोज्छ भने त्यसलाई दबाउने प्रयास गरौँ। सडकमा आएकै छन् सुरक्षा संयन्त्र, उनीहरूलाई बल प्रयोग गर्नुपर्ने परिस्थिति सिर्जना नगरौँ। यो सद्बुद्धि राजनीतिक पार्टीका नेताहरूमा कहिले पलाउने, कहिले सोच्ने राजनीतिक पार्टीका नेताहरूले? सत्तामा पुग्नको निम्ति बल प्रयोग, माइट is right, जिसकी लाठी उसकी भैँस। यो तरिकाले मैले भने नि त, झापा विद्रोह गरियो, नेपाली काङ्ग्रेसले पनि हिंसात्मक विद्रोह गरेकै हो। 10 वर्षसम्म माओवादीले जनयुद्ध गर्यो, परिणाम के आयो त? केही आएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै युद्ध गरेको छ, कुनै हिंसात्मक गतिविधि गरेको छ? छैन नि त। उसले हतियार बोकेको छैन नि। शान्तिपूर्ण तरिकाले निलो क्रान्ति, जसमा शान्तिको सन्देश छ, कतै वर्ग सङ्घर्षको नारा छैन, वर्गीय हितकारी सोचको आधारमा उनीहरूले आफूलाई अगाडि बढाइरहेका छन्। सबै राजनीतिक दलका नेताहरूलाई समेटेर अगाडि बढ्ने उनीहरूले घोषणापत्रमै, आफ्नो वाचापत्रमै उद्घोष गरेका छन्। यसबाट पनि बुझ्न सक्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी किन लोकप्रिय भयो त? शान्तिपूर्ण तरिकाले बोल्दा पनि त लोकप्रिय भइँदो रहेछ। रवि लामिछानेको लोकप्रियता किन बढ्यो? कहाँ गरे रवि लामिछानेले हिंसा तोडफोडका गतिविधि? कहीँ गरेनन् नि। कहाँ गरे बालेन शाहले हिंसा तोडफोडका गतिविधिहरू? फेसबुक सञ्जालमा दुई लाइन लेख्दैमा हिंसात्मक गतिविधि गरेको आरोप लगाउन पाइन्छ? ल लेख्न पठाउँ त अहिले। लौ युवाहरू उत्र सबै पार्टीका कार्यालयहरूमा आगो लगाऊ भनेर बालेन शाहले अहिले सामाजिक सञ्जालमा लेखेपछि के युवाहरू सबै पार्टीका कार्यालयहरूमा आगो लगाउन उत्रिन सक्छन्? सम्भावना छ? असम्भव कुरा हो त्यो। त्यसकारण दोषारोपण गर्ने प्रवृत्ति जो हो त्यो प्रवृत्तिबाट बाहिर आउँ। चाहे लुसिफर भन्नुहोस्, चाहे जेलेन्स्की भन्नुहोस्, जुनसुकै आरोप लगाउनुहोस्, बारबरा फाउन्डेसनै आएर नेपालमा शासन गर्न थाल्यो भनेर तपाईँहरूले जो आरोप लगाइराख्नु भएको छ, यो आरोपसँग म सहमत हुनेवाला छैन। को हो बारबरा फाउन्डेसन भने? स्वयं बारबरा भनेको को हो? एकजना अमेरिकी महिला थिइन्, ती अमेरिकी महिला पत्रकार थिइन्। बेलायतबाट उनी बेलायतको राजकीय भ्रमणका दौरानमा नेपालमा आइपुगिन्। नेपालको राजपरिवारको सदस्यसँग उनको प्रेम सम्बन्ध भयो। प्रेम सम्बन्धबाट उनी नेपालमै बस्न लालायित भइन्। त्यही बेलादेखि उनी सिआइएको एजेन्ट थिइन् भन्न खोजियो, भाष्य स्थापित त्यही गरियो। त्यो बेलाको राजदरबारले उनलाई नागरिकता उपलब्ध गराएन, त्यो बेलाको राजदरबारले उनलाई देश निकाला गर्यो। तैपनि उनी नेपालमै बस्न चाहिन्। राजसंस्था कमजोर भइसकेपछि अथवा संवैधानिक राजतन्त्र आइसकेपछि फेरि उनी आइन्। राजनीतिक दलका नेताहरूले उनलाई फेरि गिरफ्तार गरे, प्रहरी लगाएर गिरफ्तार गरियो। तैपनि उनले देशभक्तिपूर्ण भावनाका अभिव्यक्तिहरू पढ्न पाइने गरिकन विभिन्न पत्र पत्रिकाहरूमा लेख लेख्दै गइन्। बारबरा एडेम्स भनेकी महिला त्यो खालकी महिला हुन्। अब उनलाई प्रेम गर्ने राजपरिवारका सदस्यको निधन भइसकेपछि पनि उनले नेपाल छोड्न चाहिनन्, उनी नेपालमै बस्न चाहिन्। उनलाई नागरिकता कसले दिलाइदियो? नागरिकता दिलाउने व्यक्ति प्रचण्ड र वामदेव गौतमजी हुनुहुन्छ। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो। पहिलो पटक प्रधानमन्त्री भएको बेलामा प्रचण्डजीले आफ्नो नेतृत्वको सरकार मातहतको गृहमन्त्री वामदेव गौतमजी हुनुहुन्थ्यो। त्यो बेला नागरिकता उपलब्ध गराइयो, नेपाली नागरिकता। बारबरा एडम्स जस्ता लाखौँले लिए त्यस्ता नागरिकता। कसैले जन्मको आधारमा लिए, कसैले विशिष्ट श्रेणीको लिए, कसैले अङ्गीकृत प्राप्त गरे, कसैले वंशजकै पनि प्राप्त गरे। यसरी नागरिकता प्राप्त गर्नेहरूको लामबन्दी हाम्रो नेपालमा चलिरहेको छ। त्यही बारबरा एडम्सले नागरिकता प्राप्त गरेपछि बारबरा फाउन्डेसन भन्ने एउटा एनजिओ दर्ता गरिन्, भनौँ आइएनजिओ नै होला त्यो। त त्यसमा सन्दुक रुइज जस्तो विश्वव्यापी रूपमा एउटा चर्चा कमाएको नेपालको एउटा कुशल नेत्र चिकित्सक, त्यसको छातीमा राष्ट्रघाती ट्याग लगाइँदैछ अहिले, त्यही बारबरा फाउन्डेसनको अध्यक्ष भएको कारणले गर्दा। को हो त हाम्रो देशमा चोखो? बालेन पनि त्यसैमा, स्वर्णिम पनि त्यसैमा, गोविन्द पोखरेल पनि त्यसैमा, जगदीश खरेल पनि त्यसैमा, यी सबै राष्ट्रघाती ट्याग लागेका कुलमान घिसिङ पनि राष्ट्रघाती, रामेश्वर खनाल पनि राष्ट्रघाती, सुशीला कार्की पनि राष्ट्रघाती, अनि त्यही बारबरालाई नागरिकता दिलाउने प्रचण्ड र वामदेव गौतमजी चाहिँ देशभक्त, बारबरा फाउन्डेसनका सबै राष्ट्रघाती, बारबरालाई नागरिकता दिनेहरू चाहिँ देशभक्त। यही भाष्य स्थापित गर्न खोजिएको देशमा यस्तो गलत भाष्य स्थापित गर्ने प्रवृत्तिबाट माथि उठौँ। एकले अर्कालाई जथाभावी दोषारोपण गर्दाखेरि त्यो दोष भोलि आफूमाथि पनि आइपर्छ भन्ने कुरातर्फ सचेत बनौँ। नेपालमा सबभन्दा पहिले त एमसिसी सम्झौता किन गरियो, किन संसदमा प्रवेश गराइयो एमसिसी सम्झौतालाई? सामान्य लेनदेनको एउटा लगानी सम्झौता थियो, त्यो लगानीको सम्झौता संसदबाट पारित गर्नुपर्ने किन आवश्यकता बोध गरियो त्यो बेला? त्यसको दोषी को? अहिले बालेन शाहलाई जेलेन्स्की, लुसिफर, राष्ट्रघाती, अमेरिकी दलाल भनेर आरोपित गर्ने तत्कालीन प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरेका पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ। को हो त? जेलेन्स्कीको बाटोमा को हिँड्यो, केपी ओलीजी कि बालेन शाह, रवि लामिछाने? एमसिसी सम्झौता कसले ल्याएको? बालेन शाहले, स्वर्णिम वाग्लेले, रवि लामिछानेले कि केपी ओलीजी, प्रचण्डजी, माधव नेपालजी, शेरबहादुर देउवाजी, गगन थापाजीहरूले? गम्भीर बनाऊ। देशलाई युद्ध मैदान बनाउने बाटोमा, देशलाई हिंसात्मक मोडमा लैजाने बाटोमा, देशलाई अशान्त बनाउने बाटोमा जान नदिउँ, रोकौँ। बुद्धिको बिर्को सबै नेताहरूले खोलौँ। यदि देश हिंसात्मक मोडमा गयो भने सबैलाई नोक्सानी हुनेछ, सबै रक्षात्मक अवस्थामा हुने हो। सबैका घर छन्, सबैका शरीर छन्, सबैलाई आफ्नो शरीरको माया लाग्छ, सबैलाई आफ्नो घरको माया लाग्छ। त्यसकारण सबै सचेत बन्न आवश्यक छ। यति बेला 11 दिन मात्र बाँकी छ मतदान हुने। त्यो मतदानसम्म सबै राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, फोन संवाद गर्नुहोस्, एक आपसमा भेला हुनुहोस्, गोलमेज सम्मेलनको आयोजना गर्नुहोस्, तपाईँहरूले निष्कर्ष लिनुहोस्। हामीले देशलाई शान्त बनाउनु पर्छ। देशलाई शान्त बनाउन सकिएन भने देश रहने छैन। देशै नरहे हामी कसरी रहौँला र? बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।